नमस्कार, यस भिडियोमा हामी ब्लडको सुरुवात गर्नुभन्दा पहिला, ब्लडको डेफिनेसन सुरु गर्नुभन्दा पहिला हामी सर्कुलेटरी सिस्टम भनेको के हो त्यसका बारेमा बुझौँ। The system of the body which helps in transportation of nutrients called oxygen to the tissues and collects their waste products is called circulatory system. Okay, so from here हामी यहाँबाट यो बुझिरहेछौँ कि यो एउटा यस्तो सिस्टम छ बडीको, यहाँ हामी पिक्चरमा पनि हेर्न सक्छौँ कि यहाँ डिफ्रेन्ट आर्टरी, भेन्स, क्यापिलरिज र डिफ्रेन्ट अर्गन जस्तै कि हार्ट, लङ्स, यी सब कुरा यसमा इन्भल्भ हुन्छन्। सो एउटा यस्तो सिस्टम छ बडीको जसमा डिफ्रेन्ट अर्गन्सहरू इन्भल्भ छन्, जसले ट्रान्सपोर्टेसन अफ न्युट्रिएन्ट्समा हेल्प गर्छ। फर्स्ट न्युट्रिएन्ट्स एन्ड अक्सिजन छ यहाँ। सो न्युट्रिएन्ट्स र अक्सिजनको ट्रान्सपोर्टेसनमा हेल्प गर्छ, वा यसलाई भन्छौँ हामी कि मानौँ न्युट्रिएन्ट्स हाम्रो कहाँ बन्छन्? First of all, like nutrients बन्दैन हाम्रो बडीमा, हामी खाना खान्छौँ भने हाम्रो स्टमकमा वा डाइजेस्टिभ सिस्टममा डाइजेस्ट भएर त्यहाँबाट जुन ग्लुकोज आउँछ वा एनर्जी आउँछ, त्यो ट्रान्सपोर्ट गर्ने काम हाम्रो सर्कुलेटरी सिस्टमले गर्छ, जसले ती न्युट्रिएन्ट्सहरूलाई त्यहाँबाट ट्रान्सपोर्ट गरेर डिफ्रेन्ट सेल्स एन्ड टिस्युजहरूसँग पुर्याउँछ। सो ट्रान्सपोर्टेसन न्युट्रिएन्ट्स हामी यहाँबाट बुझ्छौँ भने ट्रान्सपोर्टेसन अफ अक्सिजन, हामी फेरि अक्सिजन बनाउँदैनौँ, हामी एटमोस्फियरबाट आफ्नो रेस्पिरेसनबाट हाम्रो लङ्समा अक्सिजनहरू एब्जर्ब गरिन्छ भने त्यहाँबाट हामी त्यस अक्सिजनलाई पुरा बडीमा सप्लाई गर्छौँ। त्यो पुरा बडीमा सप्लाई गर्ने जुन मेकानिजम छ वा हामी भन्छौँ सिस्टम छ, त्यो छ हाम्रो सर्कुलेटरी सिस्टम। र यो ट्रान्सपोर्ट हुन्छ वा हामी भन्छौँ पठाइन्छ पुरा बडीमा ब्लडको मद्दतले। Transportation of nutrients and oxygen to the tissues ब्लडको मद्दतले गरिन्छ यो भने मात्रै ट्रान्सपोर्ट नगरी त्यहाँबाट डिफ्रेन्ट वेस्ट प्रोडक्ट्सहरू कलेक्ट पनि गरिन्छ, जस्तो कि carbon dioxide gaseous waste product भयो हाम्रो। जस्तै कार्बन डाइअक्साइड डिफ्रेन्ट सेल्सहरूबाट ब्लडले त्यहाँबाट लिएर फेरि हाम्रो लङ्ससम्म लाउँछ प्युरिफिकेसनको लागि। सो यसरी हाम्रो वेस्ट प्रोडक्टहरू कलेक्ट पनि गरिन्छ त्यहाँबाट। सो यो पुरा सिस्टम नै जसले ट्रान्सपोर्ट गर्ने र कलेक्ट, ट्रान्सपोर्ट गर्छ न्युट्रिएन्ट्स एन्ड अक्सिजन भन्ने कलेक्ट गर्छ वेस्ट प्रोडक्ट्स, यी सब जुन काम गर्छ त्यो सिस्टमलाई नै हामी भन्छौँ सर्कुलेटरी सिस्टम। ओके, सर्कुलेटरी सिस्टममा डिफ्रेन्ट अर्गन्सहरू इन्भल्भ हुन्छन्। हामी भन्छौँ फर्स्ट अफ अल त ब्लड नै इन्भल्भ छ। ब्लड तर अर्गन छैन, एउटा कनेक्टिभ टिस्यु छ, हामी यहाँ पढ्नेछौँ। सो हाम्रो ब्लड इन्भल्भ छ, हार्ट इन्भल्भ छ, लङ्स इन्भल्भ छन्, डिफ्रेन्ट ट्युब्सहरू इन्भल्भ छन्, जस्तो कि आर्टरिज भए, भेन्स भए, क्यापिलरिज भए, ती सब कुरा इन्भल्भ छन् यहाँ। सो हामी ती सबका बारेमा one by one, step by step गरेर पढ्नेछौँ। सो हाम्रो यस भिडियोमा हाम्रो फर्स्ट टपिक हुनेछ blood, which is a connective tissue. Actually यहाँ डेफिनेसन दिएको छ। सो हामी फर्स्ट अफ अल ब्लडको बारेमा पढ्नेछौँ र यसको मेन कन्स्टिट्युएन्ट प्लाज्माको बारेमा हामी यस भिडियोमा पढ्नेछौँ। So blood is a connective tissue which consists of 55% of plasma and 45% of blood cells. So हामी यहाँबाट बुझ्छौँ कि ब्लड एउटा कनेक्टिभ टिस्यु छ, okay, which consists of 55% of plasma, जसमा 55% प्लाज्मा हुन्छ। फेरि यो फिजिक्सको प्लाज्मा होइन, फिजिक्समा जुन फोर्थ स्टेट अफ म्याटर हुन्छ प्लाज्मा, त्यो होइन। यो प्लाज्मा केही डिफ्रेन्ट कुरा छ, मिक्सचर अफ वाटर अनि डिफ्रेन्ट प्रोटिन्स अनि डिफ्रेन्ट कुराहरूको मिक्सचरलाई हामी यहाँ प्लाज्मा भन्छौँ सिम्पली। सो त्यसको बारेमा हामी पढ्नेछौँ नेक्स्ट पेजमा। सो अहिलेको लागि बुझौँ कि यसमा ब्लडमा 55% प्लाज्मा हुन्छ भने 45% ब्लड सेल्सहरू हुन्छन्। ती ब्लड सेल्सहरू पनि डिफ्रेन्ट टाइपका हुन्छन्, जस्तै कि रेड ब्लड सेल्स वा हामी रेड ब्लड कर्पसल्स भन्छौँ, वाइट ब्लड कर्पसल्स भन्छौँ वा प्लेटलेट्स भन्छौँ। सो तीहरू 45%मा हुन्छन्। It is 4.5 to 6 liter in volume in a healthy adult in average. एउटा एडल्टमा, जेनरल हामी भन्छौँ, जेनरल मान्छेमा, एडल्ट मान्छेमा 4.5देखि लिएर 6 लिटरसम्मको ब्लड हुन्छ। ओके, सो एउटा हेल्दी एडल्टमा फेरि 4.5 टु 6 लिटरसम्म ब्लड हुन्छ भने सो कन्स्टिट्युएन्टको पर्सेन्टेजहरू हामी देखि नै हाल्यौँ कि 55 र 45 छ। तर यहाँ पिक्चरमा पनि हेरौँ कि यहाँ 55% हाम्रो प्लाज्मा छ। यहाँ पिक्चरमा देखाइएको छ कि एउटा जस्तै एउटा ब्लडको यहाँ प्याकेट वा पाउच लिएको छ। सो त्यहाँबाट हामी हेर्न सक्छौँ कि यसमा 55% प्लाज्मा छ भने 1% white blood cells and 44% red blood cells. So हाम्रो एक्चुली क्राइटेरिया जुन माथिको छ यो कम्प्लिटेड छ कि 55% प्लाज्मा भने 45% ब्लड सेल्स, 44 र 1 भने प्लेटलेट्सहरू नेग्लिजिबल हुन्, धेरै थोरै मात्रामा हुन्छन्। सो 1%को पनि यिनीहरू धेरै सानो पोर्सन भएको कारणले यहाँ मेन्सन गरिएको छैन। ओके, सो यहाँ हामीले सर्कुलेटरी सिस्टमका बारेमा पढ्यौँ, ब्लडको डेफिनेसन पढ्यौँ, ब्लडको कन्स्टिट्युएन्ट्सहरूका बारेमा पढ्यौँ भने अब हामी नेक्स्ट पेजमा प्लाज्मा, जुन कि ब्लडको सबभन्दा मेन कन्स्टिट्युएन्ट छ, त्यसका बारेमा पढ्नेछौँ। यहाँ हामी हेरौँ कि हामी प्लाज्मा लेखेको छ, जुन कि हाम्रो ब्लडको वा एक्चुली यस ब्लडको क्याटेगोरीमै फर्स्ट टपिक छ, त्यसकारण यहाँ 1 प्लाज्मा लेखिएको छ। सो हामी पढ्न सुरु गरौँ हामी कि plasma is transparent, pale, yellowish fluid which is non living. हामी यस अघिको रिप्रेजेन्टेसनमा हेरेको थियौँ कि प्लाज्मा पेल येलो कलरको थियो। सो ट्रान्सपेरेन्ट अभियसली यसबाट लाइट पास गर्न सक्छ। पेल त्यति सार्प हुँदैन, लाइक अलि लाइक क्लियर कलरको हुँदैन यो। So yellowish fluid, okay. So transparent हुन्छ, त्यति पनि ट्रान्सपेरेन्ट हुँदैन, अलि पेल हुन्छ यो भने येलो कलरको फ्लुइड हुन्छ, जुन कि नन लिभिङ छ, यसमा कुनै पनि लिभिङ सेल्सहरू हुँदैनन्। सो हाम्रो प्लाज्मामा टोटल नन लिभिङ कन्स्टिट्युएन्ट्सहरू हुन्छन्। सो के के कन्स्टिट्युएन्ट्स छन् हामी त्यो पनि पढौँ कि it consists of 90% of water and 10% of solids in form of protein, fats, minerals, carbohydrates, etc. So हाम्रो 55% जुन ब्लडको कन्स्टिट्युएन्ट छ प्लाज्मा, त्यसको पनि 90% हाम्रो वाटर हुन्छ भने 10% अदर सलिड्स, जसमा प्रोटिन्सहरू आउँछन्, फ्याट्सहरू आउँछन्, मिनरल्सहरू आउँछन् एन्ड कार्बोहाइड्रेट्सहरू आउँछन्। सो प्लाज्माको मेन फङ्सन के छ, लाइक यसले के काम गर्छ त्यसका बारेमा पनि पढौँ हामी। यहाँ 6 वटा पोइन्टमा यहाँ मेन्सन गरिएको छ कि प्लाज्माको मेन फङ्सन्सहरू के के हुन्छन्। सो हाम्रो फर्स्ट पोइन्ट छ like it transports digested food to different organs and tissues of the body. So प्लाज्मामै हाम्रो जुन डाइजेस्टेड फुड हुन्छ, सिम्पली हामी यसलाई ग्लुकोज भनौँ। सो प्लाज्माबाट नै ग्लुकोज ट्रान्सपोर्ट हुन्छ डिफ्रेन्ट पार्ट्स अफ बडीमा। सो फर्स्ट काम यसको यही भयो वा फर्स्ट फङ्सन यसको यही भयो कि यसले डाइजेस्टेड फुडलाई डिफ्रेन्ट अर्गन्स एन्ड डिफ्रेन्ट टिस्युजमा ट्रान्सफर गर्छ। सो हामी नेक्स्ट पोइन्ट हेरौँ। Waste substances from different tissues are removed and carried to the related excretory organs for their elimination. So waste सब्सटेन्सहरू जुन कि डिफ्रेन्ट सेल्सहरूबाट कलेक्ट गरिन्छ, त्यसलाई एलिमिनेट गर्नको लागि वा एलिमिनेसनको लागि डिफ्रेन्ट अर्गन्ससम्म क्यारी गरिन्छ। जस्तै कि कार्बन डाइअक्साइड जुन कि हरेक सेलबाट एउटा वेस्ट सब्सटेन्सको रूपमा निस्किन्छ, त्यसलाई ब्लडले लङ्ससम्म क्यारी गर्छ र त्यहाँबाट एलिमिनेट गरिन्छ वा हाम्रो इन्भाइरोमेन्टमा फालिन्छ। भने यस्तै डिफ्रेन्ट वेस्ट सब्सटेन्सहरूलाई यसले यसको एक्सक्रेटरी अर्गनसम्म लग्छ र त्यहाँबाट एलिमिनेट गर्नमा यसले मद्दत गर्छ हाम्रो प्लाज्माले। हामी थर्ड पोइन्ट हेरौँ। It removes the major portion of carbon dioxide from the tissue, जुन कि हामी भर्खर अहिले सेकेन्ड पोइन्टमै पढ्यौँ कि डिफ्रेन्ट वेस्ट प्रोडक्ट्सहरू यसले रिलेटेड एक्सक्रेटरी अर्गनसम्म लग्छ र त्यहाँबाट यिनीहरू एलिमिनेट हुन्छन्। सो कार्बन डाइअक्साइड पनि एउटा वेस्ट प्रोडक्ट नै छ। सो यसलाई यसले लङ्समा लग्छ र लङ्सबाट एलिमिनेट गराउँछ। So it removes the major portion of carbon dioxide from the tissue हामी भन्न सक्छौँ। सो हाम्रो फोर्थ पोइन्ट छ कि the hormones secreted by various endocrine and exocrine glands are transported by circulatory system. So basically endocrine र एक्जोक्राइनको जुन हर्मोन्सहरू हुन्छन् तिनीहरूलाई सर्कुलेटरी सिस्टमबाट नै तिनको जहाँ एप्रोप्रिएट प्लेस छ त्यहाँसम्म पुर्याइन्छ। जस्तो कि इन्डोक्राइनले एक्चुअली ब्लडमै आफ्नो हर्मोन्सहरू छोड्छ भने ती हर्मोन्सहरू आफ्नो जहाँ काम लाग्नेछ ती अर्गन्सहरूसम्म पुग्छन्। सो यसरी प्लाज्मामै एक्चुअली ती हर्मोन्सहरू छोडिन्छन्। हामी भन्न सक्छौँ कि प्लाज्माको एउटा फङ्सन यो पनि छ कि यसले हर्मोन्सहरूलाई क्यारी गर्छ जहाँ यसको युज छ त्यहाँसम्म। यो थियो हाम्रो फोर्थ पोइन्ट। अब हामी फिफ्थ पोइन्ट हेरौँ कि it regulates the body temperature. बडीको टेम्परेचर मेन्टेन गर्नमा प्लाज्माको धेरै ठुलो भूमिका हुन्छ हामी भन्न सक्छौँ। सो लाइक हामीलाई थाहा छ कि ह्युमन बडीको टेम्परेचर 37 डिग्री सेल्सियस हुन्छ। सो त्यस 37 डिग्री सेल्सियस टेम्परेचरलाई मेन्टेन गरिराख्नका लागि प्लाज्माले धेरै ठुलो भूमिका खेलेको हुन्छ। यसले बडी टेम्परेचरलाई रेगुलेट गरेको हुन्छ, बढ्न दिँदैन भने घट्न पनि दिँदैन, त्यो भन्न सक्छौँ हामी। ओके, सो यसको लास्ट पोइन्ट हेरौँ हामी कि it contains fibrinogen, एउटा प्रोटिन हुन्छ, and prothrombin hormone that helps in clotting of blood after cut. हामी हेर्न सक्छौँ कि यसमा डिफ्रेन्ट प्रोटिन्सहरू हुन्छन् लाइक फिब्रिनोजेन एन्ड हर्मोन्सहरू हुन्छन् लाइक प्रोथ्रोम्बिन, जसले ब्लड क्लटिङमा हेल्प गर्छ। जब कहीँ कट भएछ भने त्यहाँ ब्लड क्लटिङमा पनि प्लाज्माले धेरै ठुलो भूमिका खेल्छ। यसले फिब्रिनोजेन नामको एउटा प्रोटिन क्यारी गरेको हुन्छ भने प्रोथ्रोम्बिन नामको एउटा हर्मोन क्यारी गरेको रहन्छ, जसले ब्लड क्लट हुनमा हेल्प गर्छ। ओके, सो यहाँ हामीले प्लाज्माका डिफ्रेन्ट फङ्सन्सहरू बारेमा बुझ्यौँ भने यस भिडियोमा हामीले सर्कुलेटरी सिस्टम, ब्लडको डेफिनेसन, ब्लडको कन्स्टिट्युएन्ट्स र ती कन्स्टिट्युएन्ट्स मध्ये फर्स्ट जुन हाम्रो वा मेजर कन्स्टिट्युएन्ट छ प्लाज्मा, त्यसका बारेमा पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा ब्लडको सेकेन्ड कन्स्टिट्युएन्ट हामी भन्न सक्छौँ ब्लड कर्पसल्स वा ब्लड सेल्सहरूको बारेमा पढ्नेछौँ।